नमस्ते, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी र यो लक्ष्मी पूजाको सन्दर्भमा समेत कुरा गर्नेछौँ। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए र हुन्। कविता र निबन्धमा उनको योगदान एकदमै उच्च मानिन्छ नेपाली साहित्यको उसमा। उनले लेखेका मुनामदन, सुलोचना, शाकुन्तला जस्ता अमर कृतिहरू छन् र विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात र प्रसिद्ध छन्। महाकवि देवकोटा पण्डित तीलमाधव र आमा अमर राज्यलक्ष्मी देवीका तेस्रो छोरा थिए। उनी धोबीधारा काठमाडौँमा तिहारको लक्ष्मी पूजाका दिन जन्मिएका हुन्। विक्रम सम्वत् 1966 साल कार्तिक 27 गते गाई तिहारे औँसी लक्ष्मी पूजाका दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मीप्रसाद राखिएको हो। तर उहाँको जुन न्वारानको नाम हो त्यो चाहिँ तीर्थमाधव देवकोटा हो। र महाकवि देवकोटा जन्मेदेखि नै उनका घरमा अनेक किसिमका कष्टहरूको प्रवेश भइरह्यो र उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाघ्न पनि सकेको थिएन। त्यसैले उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मदेखि नै रोगी थिए। देवकोटाको बाल्यकालमै अमरकोश घोकेका थिए र स्तोत्रमाला पढेका थिए। उनी सानैदेखि आफ्ना बुवाको कविता साफी गर्थे र आफ्ना बुवाको कविता सार्दा सार्दै उनी साहित्यको रस बस्न थाले र उनलाई उनका बुवाले पण्डित बनाउन खोजेका पनि थिए। तर देवकोटा सन् 1966 मा जन्मिँदा देशमा राणा शासन थियो। राणाहरू चाहन्थे जनताहरूले शिक्षा नपाउन्। तर धेरै चोटिको प्रयत्नपछि देवकोटाको परिवारले उनलाई काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। देवकोटा दरबार हाई स्कुल नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे र स्कुलमै उनका प्राय साथीले ती कविता देवकोटाले लेखेका हुन् भन्ने स्वीकार गर्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए र यिनले पनि विद्यार्थीमाझ कविता लेखे। अनि त्यसै घडी शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिए र सन् 1925 मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान संकायमा भर्ना भए र विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पुरा गरेपछि उनी मानवीय संकायमा सरे। मानविकी संकायमा उनले पढाइ सुरु गरे र सन् 1929 मा आफ्नो स्नातक तहको अध्ययन पुरा गरेपछि सन् 1931 मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गए र अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढे। त्यसैले देवकोटा प्राय आफ्नो नामको पछाडि बीए बीएल लेख्ने गर्थे र देवकोटा बहुमुखी र विलुप्त लेखक थिए, जसले आफ्नो छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू पनि लेखे। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। यिनीद्वारा लिखित वियोगान्त नाटक मुनामदन यिनी मरेको 5 दशक पछिसम्म पनि अत्यधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो र देवकोटाले केही समय त्रिचन्द्र क्याम्पसमा प्राध्यापन पनि गरे। यिनी नेपालको एकपटक शिक्षा मन्त्री पनि भएका थिए र यिनकै पालामा त्रिभुवन विश्वविद्यालयको स्थापना र सुरुवात भएको हो, आफै शिक्षा मन्त्री भएको बेला। र देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी एकै दिनमा लेखे। उनले नेपाली साहित्यलाई एउटा नयाँ उचाइ दिए र मुनामदन प्रचलित लोकभाषामा लेखिएको कृतिले नेपाली साहित्यमा संस्कृतको प्रभाव अन्त्य गरिदियो। जुन बेला नेपालमा सांस्कृतिक साहित्यको प्रभाव थियो, मुनामदन कृतिले त्यो प्रभावलाई अन्त्य गरिदियो। र पागल कविता उनको अर्को महान कृति हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई कवितात्मक शैलीमा जवाफ दिएका छन्। र नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखकका श्री गणेश भए र उनले यो प्रवृत्तिको थालनी गरे। साथै नेपाली भाषालाई अङ्ग्रेजी साहित्य भाषामा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि गरेका थिए। भारतीय महापण्डित डाक्टर राहुल सांकृत्यायनले भनेका थिए, मैले देवकोटालाई बुद्धपछिको सबैभन्दा ठुलो व्यक्तित्वको रूपमा लिएको छु। सांकृत्यायनले देवकोटालाई भारतका जल्दाबल्दा 3 कवि जयशङ्कर प्रसाद, सुमित्रा नन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14 भाषा बुझ्थे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदामा मासिक मार्फत जनमाझमा पनि आएका छन् र आएका थिए त्यो बेला। र देवकोटालाई काव्य सागरका जलदेवता भने पनि हुन्छ र उनी उठ्दा बस्दा हिँड्दा सुत्दा खाँदा आफ्ना चेतन र अवचेतन कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैन थिए। बिहान आँखा उगारेदेखि राति आँखा नचिम्लेसम्म उनको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्थे। उनको बाँचुन्जेलको एउटा साथी कविता थियो र अर्को साथी चुरोट। लेखेकै बेला उनी आफ्नो पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिगान पुछेको पनि चाल पाउँदैन थिए। यतिसम्म डुबेका थिए देवकोटा साहित्यमा। र विक्रम सम्वत 1887 तथा 88 ताका जोगवीर सिंह, हरेकृष्ण श्रेष्ठ, वैकुण्ठ प्रसाद श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद खतिवडा, धर्मराज थपलिया, चित्तर उपासक लगायत 45 देखि 46 जनाको समूहको प्रयासमा लाइब्रेरी खोल्न सहमतिको माग गरे र आखिर रामचन्द्र अधिकारीद्वारा राणा प्रधानमन्त्री भीम शमशेरलाई सूचना मिल्यो र रोकलाई प्रत्येक रूप 10 रुपियाँ दण्ड गरियो र आधा रकम सूचना गर्ने रामचन्द्रलाई पुरस्कार दिइयो। आफ्नै साथीले धोका दिएपछि उहाँहरूको त्यो लाइब्रेरी खोल्ने प्रयास असफल भयो र 15 वर्षको उमेरमा मनदेवी चालिसेसँग लक्ष्मीप्रसाद देवकोटाको विवाह भयो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तान छोरी सावित्री र 1989मा उनको जेठो छोरा प्रकाश जन्मिए। माइला छोरा कृष्णप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1993मा भएको थियो। कानुनमा स्नातकोत्तर उपाधिपछि उनी आफ्नो घर फर्के, जहाँ उनले विभिन्न व्यक्तिहरूसँग सङ्कट भोग्नु पर्यो। 2 वर्षभित्रै उनका आमा, बुवा, 2 वर्षे छोरीको मृत्यु भयो। ती विवेकान्त घटनाहरूले उनलाई मर्माहत तुल्यायो र सायद यसैले उनलाई चुरोटको आदत बसायो। पछिल्ला वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनलाई झन् दुखी बनायो र उनले आफ्नो मस्तिष्कलाई समेत चोट पुर्यायो र उनले केही समय मानसिक संस्थामा समेत उपचारका लागि बिताउनु पर्यो। र दुःखमा दुःख थपिए चाहिँ देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भयो र भारतमा लगेर ठुलो आन्द्राको 3 इन्च निकालिएपछि उनलाई आफ्नो मृत्यु पक्का भयो। उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थाले। त्यसको एक वर्षपछि विक्रम सम्वत 2016 भदौ 29 गतेका दिन उनको निधन भयो। र महाकवि देवकोटा नेपाली साहित्य जगतका एउटा तारा सरह हुन् र उनी कहिल्यै ननिम्ने र उनी बराबरको साहित्यकार नेपाली साहित्य जगतमा सायदै जन्मेलान् भन्न सकिन्छ। उहाँको जन्मदिनको आज उहाँलाई धेरै धेरै सम्झनासहित हार्दिक श्रद्धाञ्जली तथा शुभकामना। र यतिन्जेल यति हाम्रो कुरा सुनिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद।